हाम्रो यस गोर्खा टुडे 24x7 कोटेक च्यानलमा। दर्शकवृन्द, हजुरको सामु हामीले प्राप्तको जति पनि गोर्खा समाजको प्राप्तनहरू हुन्छन् र उहाँलाई हामीले यस च्यानलमा लिएर अन्तर्वार्ता लिइराखेको क्रममा म आज उपस्थित भएको छु शिवसागर जिल्लाको सन्तक भ्युवर भन्ने र हेजपुर गाउँमा म यतिमध्ये उपस्थित भएको छु र हामी अहिले शिवसागर जिल्ला समितिको गोर्खा सम्मेलन, वर्तमानको गोर्खा सम्मेलनको उपसभापति दिलिीप लिम्बुज्यू हुनुहुन्छ र हामी दिलिीप लिम्बुज्यूलाई आसामेली गाम्छाले सम्मान गर्न चाहन्छौँ।
धन्यवाद। अन्तर्वार्ता लिनुभएकोमा र मैले पनि यो अवसरलाई पाउँदाखेरि म आफैले आफैलाई भाग्यमानी पनि ठाने। त्यसले गर्दाखेरि अलिकति मेरो दुईवटा रोगले आक्रमण पनि गरिरहेछ र पहिले जस्तो समाजसेवी र सङ्गठनहरू उहाँहरूले आह्वान गरेको आमन्त्रित क्षेत्रहरूमा पनि उपस्थिति हुनु धेरै दिन म आउन सकेको छैन र अहिले ठिकै छ भन्नुपर्छ। अब मान्छेले हेर्दा त अब यो साइज त सबैले राम्रै भन्छन् र राम्रै छ भन्नुपर्छ।
र तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो अब सबै शाखा सन्तान त लामा नै हुन्छन्। वर्तमान मेरो श्रीमती र दुईटा छोरा छन्।
र
मलाई जातिको सेवा भन्नाले मेरो अन्तरात्मा नै अर्को एउटा कस्तो स्वभावको छ भने एक अर्कालाई देखेपछि माया लाग्ने, उसको विपदलाई सहयोग गर्ने, जस्तो कसैलाई अन्याय परेको छ भने बोल्ने, मेरो आत्मै नै त्यस्तो थियो र म त्यसैबाट जातिलाई मात्रै नभएर विभिन्न जातिलाई नै म त्यस्तरी हेलचेक्र परेर मेरो योगदानले भेटेको सम्म छ भने म बोल्छु र उहाँलाई सहयोग गर्छु। मैले कृष्ण नेवारको कार्यकालदेखि नै सहयोग गर्दै आएको प्रेम तामाङ डिस्ट्रिक्ट कार्यदेखि उहाँहरू केन्द्रीयमा जानुभयो, केन्द्रीयदेखि उहाँहरू अहिले उहाँ जिटिसी चेयरम्यान हुनुभयो। मेरो 6 वर्ष कार्यकाल हुँदैछ। म सम्मेलनको उपसभापति प्राप्त भाइस प्रेसिडेन्टमा बसेको र उहाँहरूले आह्वान गरेर गुहारेर म जोइन गरेँ तपाईँको सम्मेलनमा। अहिले करिबन मेरो 6 वर्षको कार्यकाल, एउटा 3 वर्ष उतापट्टि म अनकन्टेस्टमा विजय भएँ प्रतिनिधि सभामा गएर। फेरि यो खेप पनि मलाई अनकन्टेस्ट नै उपसभापतिमा दिए र गर्दाखेरि 7 वर्ष भयो होला करिबन म आक्सुबाट सम्मेलनमा आएको। सत्य कुरा बोल्नु नै पर्छ। त्यतिखेरको आक्सु भन्दाखेरि मेरो जीवनको कार्यकालमा सबभन्दा एउटा राम्रो भने जनगण, हाम्रो गोर्खा सम्प्रदायको जनगण मन अन्तरात्माको बोलीहरू बोलेर काम गर्ने, विभिन्न सङ्कट समस्या हाम्रो एनआरसी जस्तो प्रब्लम भएको कार्यकालहरू थियो, जसमा प्रेम तामाङ हुनुहुन्थ्यो। प्रेम तामाङज्यूको नेतृत्वमा उहाँले एउटा सङ्कट घडीमा पार गरेर लानुभयो र सफल पनि सफल भन्नुपर्छ। उहाँले केन्द्रीय हाम्रो गृहमन्त्री राजनाथ सिंहसँग भेट वार्ता गरेर एनआरसीको लागि धेरै गोर्खा आसामली गोर्खाहरूको वार्ता पुर्याई यहाँ धेरै छुट यताउतामा उहाँले सहयोगदान पुर्याउनु भयो। र अहिलेको आक्सुमा पनि मैले केन्द्रीय समितिलाई हिजोको अस्ति आज 3-4 दिन होला करिबन सुनिल छेत्री होइन, उहाँ सुनिल छेत्रीज्यूको मैले हेरेँ दिल्लीको प्राङ्गण के प्राङ्गणमा पनि प्रतिवादमा बसिरहनु भएको थियो। अनि हिजो अस्ति एउटा फेरि यहाँ बोडोल्यान्डको न कहाँको एउटा उहाँहरूको नेतृत्वलाई पनि धन्यवाद दिनुपर्छ र राम्रै भइरहेछ भन्नुपर्छ। र जिल्ला स्तरीयमा हेर्नु जाँदाखेरि शिवसागर डिस्ट्रिक्ट हामी अलिकति हामी भन्नु जान्छु म, सम्मेलनमा भए पनि ब्यानर अर्को भए पनि हाम्रो उद्देश्यहरू प्रायः गोर्खा जातिलाई उ गर्ने हो। गर्दाखेरि हामी नै भन्न चाहन्छु, हामी अलिकति शिवसागरवासी आक्सुमा अलिकति कमजोर छौँ कि जस्तो लाग्छ। र विगत हिजो अस्ति गएको 2-3 महिना अगाडि हाम्रो प्रतिनिधि सभा भयो। प्रतिनिधि सभामा मलाई पनि आमन्त्रित थियो, म जान सकिनँ। र अहिले नयाँ विजयता हाम्रो सञ्जीव शर्मा भनेर उहाँ प्रेसिडेन्टमा नियुक्त हुनुभएको छ। उहाँप्रति हाम्रो शिवसागरवासी जनता, शिवसागर जनतालाई आशावादी हामी, उहाँले राम्रो नेतृत्व पालन गरेर जानुहुन्छ र शिवसागर गोर्खा जातिलाई प्रोटेक्सन पनि दिलाउनुहुन्छ, हक र न्यायप्रति उहाँ साउन गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ सञ्जीव शर्माबाट। क्षेत्रको जुन चाहिँ हामीले सम्मेलन र आफूले गर्ने काम हिजो अस्ति हामीलाई एउटा नेतृत्व वर्गले जस्तो यो तपाईँको यो आधार कार्डहरूमा जुन चाहिँ हाम्रो आधार कार्डहरूमा जुन चाहिँ प्रब्लम भइरहेको थियो, हो त्यो प्रब्लमहरू केन्द्रीयबाट निर्देशना आयो, तपाईँहरूले हाम्रो गोर्खा जातिहरूको आधार कार्डहरू कहाँ कहाँ यस्तो यस्तो प्रब्लमहरू छ त्यो तपाईँहरूले कलेक्सन गरेर नाम एन्ट्री गरेर पठाउनु भनेर हामीलाई निर्देशना आएर हामीले त्यो काम पनि गऱ्यौँ र गरेको बमोजिम हामीले त्यो सफलता पनि पायौँ र यहाँको जनताको आवेदनकारीहरूको अहिले हात हातमा आधार कार्ड पनि आइसकेको छ। र हामीले गर्ने हाम्रो सङ्गठनबाट गर्ने कामहरू प्रायः जस्तो हामीले गरेको छौँ भन्ने लाग्छ। र मैले भनेर मात्र होइन, यो शिवसागरवासी जनगणले के भन्छन्, सबैलाई यस च्यानल हेर्ने जम्मै गोर्खा हाम्रो सम्प्रदायको सम्मानीय दाजुभाइ दिदीबहिनीहरूलाई त्यही भन्छु, हाम्रो गोर्खा जातिको सम्मान बचाएर नेतृत्ववर्गले नेतृत्व पालन गरेर सबैलाई कर्म लय गरेर अगाडि बढ्न भन्न चाहन्छु। र।